आज चाहिँ हामी लिची लिन जाँदैछौँ। 6:30 भइसक्यो बिहानको। रघु दाईको फोन आइसक्यो, आऊ भनेर भनिसक्नु भएको छ दाइले। यहाँदेखि रघु दाईसँग भेट भएर हामी लिची लिन जाँदैछौँ है।
कहाँबाट हामी यता भित्र छिर्ने? उही परै पुग्नुपर्छ सीतापाइला चोक। सीतापाइला चोकबाट हामी यता जाने। रघु दाइले उहाँ हिनाजुलाई फोन गर्नु आउनु।
माथि व्हाइटमा।
ठ्याक्कै जङ्गलको मुनि आइयो त हामी त। के अरे यो बाटो त्यसो धादिङ जाँदा धेरै नजिक, उताको बाटोभन्दा यो नजिक भयो।
व्हाइटकोमा जाने अर्को भित्री बाटो चाहिँ उता आउँछ।
मेला लागेको रहेछ यहाँ त। हाल्दैला यहाँ तपाईँ। सिजनमा यहाँबाट जाने त होला।
गर्दो रहेछ।
अहिले त खतरा खतरा बनाउनु लागिसक्यो सब ठाउँ। कुन स्विजरल्यान्ड त्यो बाटो पनि हामी गएको उताबाट गएको, पहिले पिच बाटो गएको, उताको कलङ्कीबाट माथि हुँदै।
बाटो।
बाटो पनि पुरा। हामी लिची लिन जानला हेर्नु। दाइको भिनाजु आउनु भएन, मेरो पनि भिनाजु आउनु भएन, कहाँ जानुभयो कुरेर बसेको। यो भिडियो हेर्न नि भिनाजु तपाईँले ढिला गर्नुभएको छ, तपाईँ टाइममा नआएर हामीले यो बाटो कुरेर बसिरहेछौँ है। तर राम्रो त सही देखिने रहेछ यस्तो। तर यो के धुवा जस्तो लागिरहेछ, धुवा जस्तो के हो यो?
बाटो चाहिँ दामी बनाएको।
सब चल्दो रहेछ। अलिअलि बाटो बिग्रिएको रहेछ, खासै छैन है, नत्र धेरै जसो पिचै रहेछ नि। धुनीबेसी नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ, धन्यवाद। गेटमा बाटो बिग्रिएको रहेछ। दाइ बाटो चाहिँ राम्रो पुग्यो, बुटो चाहिँ त्यहाँ रहेछ।
साउनीबाट फेरि उही
त्यसै रहेछ त्यो त ठुलै दाइ।
होइन
चाहिँ लिचीको बुट्टामा आइसक्यौँ, अब लिची टिप्ने खाने अनि जाने।
के गर्ने? हेलो,
बाक्लो खतरा फलाएर रहेछ यो ठुलै, कति ठुलो बुट्टा यो।
कुन त्यो बाहिर लाउने टिप्छन् फेरि खाइरे भनेर भन्छन् भनेर पनि उसले अस्ति यो फोन गरेर आउनु के हो भन्यो होला त, नत्र त्यसै भएन नि।
दाना ठिकै छ, त्यति नराम्रो पनि होइन। नेपाली लिची यस्तै त हो, इन्डियन तराईतिर अलि ठुलो हुन्छ।
यस्तै हो, बिना औषधि हाले हुँदैन नि त।
यो औषधि नहालेको एकदम अर्ग्यानिक हो।
अस्ति हामीले माथि थाहा छ नि त, त्यो रुखको उयो रुखको
लिची टुप्पा टुप्पा खाने टिप्न चाहिँ गाह्रो भयो यहाँबाट।
यस्तो हुन्छ कि यो हामीलाई आइडिया छैन, त्यही भएर उसले भाइलाई नि मलाई पैसा दिनु म टिपिदिन्छु नि।
अन्त अरूले पनि होइन।
होइन, उसले पैसा दिनु।
ल हामीले यति लिची टिप्यो। अब यो लिची अमिलो छ कि गुलियो छ भन्नुहोस् ल, हेर्नुहोस् यहाँ।
त्योभन्दा उता है म पनि धेरै ठाउँमा घुमेँ, यस्तो राम्रो जक्सन परेको ठाउँ चाहिँ कहीँ पनि छैन के।
लिची पनि मिठो छ नि।
होइन, जे चिज पनि
अर्को के फल्छ? लिची मात्रै हो कि अरू पनि फल्छ?
सबै चिज हुन्छ। अब अहिले अम्मा टुट्यो, नत्र अम्माकै सबै पाटन र लाजिमपाट एरिया पुरै यहीँको अम्मा हो।
त्यति हुन्थ्यो हो है। अहिले छैन।
हर
अहिले के भयो त? के काट्यो रुखहरू काट्यो?
होइन, त्यो अम्मा एकचोटि असिना पऱ्यो होइन, त्यो असिनाले गरेर सबै रोग ल्यायो, सबै मासियो होइन।
हजुर। ए हजुर,
अब अन्तिम यही
लिची मात्रै बाँकी भयो।
चिज यसको आयु लामो रहेछ, पहिरालो हुन्छ अलिअलि हिउँदोमा होइन, अब छैन होइन।
लिचीमा पनि त्यसैमाथि किरा लाग्यो नि। अलि लामो।
अब नत्र भने त अम्मा यहाँ त आँप, लुची, कटहर, मेवा होइन टनमन्नै हुन्छ सबै।
हजुर।
त एकचोटि रोग ल्याइदियो कि असिना थुप्रो यति यतिहरूको थियो असिना, त्यस्तो बेलामा सबै मारिदियो, त्यसले रोग ल्याइदियो कि।
ए
अब अहिले ठिक छ, यो पनि राम्रो।
ठिक छ, हस्। अर्को लिची बुट्टाको पालो, त्यसमा अब छेउछेउको टिप्यो। अब त्यो माथिको अर्को लिचीमा जाँदैछौँ हामी। पनि रहेछ नि कुखुरा
2000 हालेको हो मोबाइल देख्नु।
2000।
के भन्नु, कहाँ काट्नु मिल्छ त
अरू भन्दा
होइन? यहाँको अलिअलि लिएर जा।
क्या हो पाती पनि फल्न लाएर रहेछ नि, धेरै छैन रहेछ। टिप्दै हुनुहुन्छ लिची। फो के दाइ भुइँमा हेर्ने?
त्यो भुइँमा
यसरी पो यहाँ टक्क बस्यो तान्दै।
खोइ कहाँ गयो? यो झाडीभित्र गयो दाइ।
त्यही भएर बोरा नि बोरा
उहाँ परसा लिएर आउँछु म। ल
अब झरिसक्यो हो
म झरेको
भइसक्यो। हो कि है? कतिवटा छ यहाँ? टन्नै छ। 10 घरको 200वटा बुटा कि त्योभन्दा बढी?
झारू।
त्यो भयो यता मात्रै भने
अर्को पाखामा छ उतापट्टि
ए यो पाखै हो कि यो पहिलेदेखिको लिची नै हो कि?
हुन्छ बुटा मुनितिर तपाईँ अझै
खसेको
उम्रिन्छ नि, उम्रिन्छ होला नि।
के जाने यार?
बुटा किन्ने सिबिले होइन, लिची बुटा किन्ने। टिप्दा टिप्दा गर्मी भयो। ए दाइहरू चढ्दै हुनुहुन्छ लिचीको बुटामा, म चाहिँ यहाँ तल बसेर हेरिरहेको छु। भर्खर लिची टिपेर खाएर अगाइसक्यो, अब खान मन चाहिँ छैन। लिची मिठो पनि छ, अमिलो पनि छ, गुलियो पनि छ, सब दामी छ। यस्तो मजा आइरहेछ, रमाइलो छ।
मिलाएको पोख्यो झन्डै
ल ल खानु खानु, मिठो छ।
यो केमा उ गरेर झार्ने त अब यो झारमा
अलि बाटोमा पुग्ने गरी फाल्नु हो। ल यो ठिक छ।
यस्तो भाप्नै पर्छ।
ओहो ओहो कुरो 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 चराको गुड पनि देखियो ल, चराको गुड।
टक्क बिस्तारै टिप्ने, कसले पनि खाँदैन यहाँ।
यो त लिचीको बुट्टा,
हाम्रो यस्तो चलन छैन, यस्तो यस्तो गर्नु थाल्यो भने हात सात काट्ने।
होइन, त्यही भएर त हामी
लिची चाहिँ मजाले फलिरहेको रहेछ।
यहाँ त्यस्तो अरूले अहिले चोर्ला खाला, हाम्रो त्यस्तो चलाउला भनेर लैजाला भनेर डराउनु पर्दैन के।
यसो माथिको रातो रातो भएको
त्यो लिची टिप्दा टिप्दा टिपिरहेछ है। यो त हरियो रहेछ, कुनै कुनै एकदम पाकेको छ। यो पनि हरियो भए पनि एकदम मिठो छ क्या, गुलियो छ। औ दाइहरू माथि टिप्दै हुनुहुन्छ अझै, म चाहिँ तल तल टिपिरहेको छु। एकदम रमाइलो भइरहेछ है।
एउटाले मात्रै अल्झाइराख क्या त, बोर्डले मात्रै।
मृग त्यसो आइरहन्छ यहाँ आउँदै,
ऊ यहाँ त्यो यहाँ पारिदिएर आइरहेको हुन्छ,
यहाँ पारी यहाँ चढ्दै चढ्दै आउँछ माथिसम्म, घरसम्म आउँछ।
आउँछ नि उता घरसम्म जान्छ होइन। मान्छे त्यहीँ काम गरेर आउँछ, त्यहीँ चढ्छ अनि ठिक रहेछ।
त्यही नै चल्छ होइन, तर त्यसलाई दबेट्नु हुँदैन होइन।
ल लिची आयो, लिची कति रुपियाँ किलो हो सर?
कस्तो राम्रो पाक्ने लुची हरियो।
सर कति रुपियाँ किलो?
यहाँ त 200ले बेचिराख्नु लिची त यार।
अझै
150 हुइरहेको अहिले।
मेरो बाउले भयो 200 बेच्यो भने
दिन खाने समय अब 5 दिन बाँकी छ के, 5 दिनबाट अनि एकदम चिज हुन्छ यो फेरि।
5 दिन होइन, 5 दिन 10 दिन।
के 5 दिन अगाडि आयौँ हामी,
त्यही त 5 दिन अगाडि भयो के।
त्यही पनि ठिकै छ, त्यति नराम्रो छैन,
होइन
आउँछ नि त,
मिठो छ।
ठिक छ, ठिक त ठिक छ भनेको नि, टाइम भरिलो भएर खाने हो भने होइन।
चढ्छ नि त।
एउटा बोरा दानाको बोरा, अर्को त छ यो
5 दिन बाँकी छ भने अब हाम्रो यहाँ त्यस्तो गर्दैन, समय नपुगिकन कसैले खाँदैन के।
ल लिची टिपेर भ्याइयो, अब बोरामा हाल्ने, प्याक गर्ने अनि जाने।
त्यो पनि कति बास बस्दै आउँछ होइन, उता बिहारतिरको भनौँ न, बढी आउने ती रक्सौलतिर
इन्डियन
इन्डियन अहिले यो नेपालमा पनि छन् त तराई भेगमा पहिलाको भन्दा धेरै भइसक्यो अहिले फलफुल।
चाहिँ यसो फलाना कहाँ फलाना दाइकहाँ जानुपर्छ, लुची खानुपर्छ भन्नेहरू हामी।
डोरी हेर्न आएको।
लिची त ए बाटो यहीँ फलेछन् यसरी लिची गाउँ। ल मैले यो चाहिँ लिचीका दुईवटा बोरा लिएर आएँ। हिँड्दै आउँदै हुनुहुन्छ अरू दुईजना दाइ र दाइको भिनाजु। अब यो लिची लिएर हामी घर जाने। योभन्दा माथि चाहिँ सबै लिची, लिची फलेको योभन्दा माथि सबै लिची छ क्या यहाँ। ल यो सब माथि सब लिची हो यो। यहाँ पनि लिची छ, यहाँ पनि फलिरहेछ लिची। ल्याइयो, अब घर जानलाई तयारी हुँदैछ। अब फेरि अर्को लटमा फेरि आउँछ लिची लिन, एक लटलाई भ्याइयो।